पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकैदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोख्रेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गर्छ। सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा भएका सयौं मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। त्यो नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसिरहेको होस् कि त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको छायामुनि बसिरहेको होस् कि सबलाई अनुसन्धानमा ल्याऊ। बगैँचा त्यही भन्छ। त्यसै हामी भनिरहेका छौँ सरकारलाई, यी सबै विषयका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्, जे काम गर्नु पर्यो त्यो काम गर्नुहोस्। र आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता।